आजको भिडियो चाहिँ अन्तिमसम्म हेर्नुलाई स्पेसल छ। अनि सुरुमा मैले कराई तताएँ। कराई तताएपछि पानी लिएँ अलिकति। पानी लिएपछि मैले अनि मजाले पानीलाई थोरै जति अनि एक चम्चा जति नुन हालेँ। त्यसपछि नुन हालिसकेपछि मैले बिस्तारै बिस्तारै नुन अलिअलि बिलिन्छ। त्यसपछि मैले थोरै च्याउ लिएँ। च्याउलाई मजाले हालेँ अनि च्याउलाई थोरै थोरै गर्दै हालेँ। त्यसपछि चाहिँ यस्तो दामी हुन्छ कि च्याउलाई बिस्तारै बिस्तारै चलायो अनि च्याउलाई एकछिन छोपिदियो, चलाएपछि एकछिन छोपिदियो। अनि त्यसपछि त अलिअलि अलिअलि यस्तो भइसकेपछि मैले च्याउलाई छोडिदिएँ एकछिन। त्यसपछि कराई तताएँ। कराई तताएपछि थोरै जति अलिकति थोरै थोरै मात्रामा मैले चाहिँ तेल लिएँ, थोरै मात्रामा तेल लिएँ। त्यसपछि मैले जिरा अलिकति हालिदिएँ। मैले जिरा हाल्नु आँटेको थिएँ। अनि त्यसपछि मैले थोरै जिरा हालेँ। जिरा हालिसकेपछि प्याज खोर्सानी हालेँ। खोर्सानी हालेपछि एकदम स्पेसल हुन्छ। एकछिन चलाएँ मैले होइन, अनि स्पेसल हुन्छ। अनि एकछिनसम्म चलाएँ, चलाएँ चलाएँ रातो हुन्छ। तेजपत्ता हालेँ दुईवटा। त्यसपछि तेजपत्ता हालेपछि मैले एकछिन चलाएँ, फेरि पनि चलाएँ। त्यसपछि मैले आलु ल्याएँ, आलुलाई हालिदिएँ अनि एकदम स्पेसल हुन्छ। अनि आलु हालेपछि एकछिन फेरि पनि चलाएँ मैले। विशेष तपाईँहरूले पनि बनाउनु मन छ भने यसरी खानुहुन्छ भने खानुहोस् मैले जसरी। अनि आलु एकछिन चलाएँ, चलाएपछि फेरि मैले एकछिन चलाएपछि छोपेँ, एकछिन छोपेँ, 5 मिनटसम्म जति झन्डै छोपेँ होइन। फेरि 5 मिनट छोपेर फेरि चलाउनु स्टार्ट गरेँ। अनि एकछिन रातोसम्म भइन्जेलसम्म भुट्ने, यसलाई स्पेसल गर्ने। बेसार हालेँ, त्यसपछि अलिकति बेसार लिएँ, नुन हालेँ अलिकति। त्यसपछि नुन हालेपछि फेरि अदुवा लसुनको पेस्ट हालेँ, एकछिन चलाउने। अनि त्यसपछि विशेष गरी यसरी नै चलाउँदै गएपछि अनि एकछिन पाक्छ। विशेष यसरी नै बनाउनु होला तपाईँहरूले पनि। त्यसपछि मैले टमाटर थोरै लिएँ, अघि काटेको टमाटर थियो, त्यो टमाटरलाई मजाले चलाएँ है। चलाएपछि मजाले हुन्छ। अनि टमाटरलाई पाक्ने गरी चलाउने हो। अनि मजाले टमाटरलाई एकछिन चलाउने, फेरि अलिकति चलाएपछि फेरि एकछिन छोप्ने जस्तो गर्ने, फेरि छोप्नुपर्छ एकछिन चाहिँ होइन। छोपेपछि पाक्छ, लतक्कै हुन्छ। अनि फेरि मैले उगारेँ हेरेँ, दामी भइसकेको छ। अनि रेडी, एकदम रेडी भइसक्यो। त्यसपछि चाहिँ अघि हामीले भिजाएको जुन थियो नि च्याउ हाल्ने, अब रेडी भइसक्यो, सबै रेडी भइसकेपछि अघिको च्याउलाई पनि रेडी गर्ने, थोरै अनि अदुवाको पेस्टहरू हाल्ने, अदुवा धनियाँको पेस्ट थोरै हालेपछि अनि रेडी भइसक्यो। त्यसलाई पनि एकछिन चलाउने, एकछिन बेरसम्म चलाएपछि एकदम दामी हुन्छ, कलर पनि दामी बस्छ है। त्यसपछि अघिको च्याउ थियो, त्यो च्याउलाई हालिदिने, टक्क त्यो भिजाएको च्याउलाई अघि तार्ने, एकछिनसम्म तार्ने अनि हालिदिने, बिस्तारै बिस्तारै गरेर हालिदिने। एकदम तपाईँहरूले पनि तारेर हाल्नु होला, यसरी खानुपर्छ है। विशेष गरी मैले बनाएको तरिका यसरी हो, तपाईँहरूले कुन कुन तरिकाले बनाउनुहुन्छ। यसरी बनाएको छ वाइबा भ्लगले चाहिँ हो रेसिपी। भिडियो मात्रै बनाउँदैन हो, भ्लग मात्रै बनाउँदैन, खानेकुरा पनि दामी दामी आइटम बनाउँछ। यसरी नै चलाउँदै जाने, यसरी नै चलाउने, बिस्तारै बिस्तारै बोइल गर्ने। थोरै थोरै ग्रेभी बनाउने भने ग्रेभीको लागि थोरै पानी लिने है, मैले जस्तो पानी थोरै लिने। अनि तपाईँहरूलाई बिस्तारै बनाउनुहोस्, एकछिन चलाउने, फेरि छोप्नुको लागि तयारी हुन्छ। एकछिन छोप्नु मन छ भने छोप्ने, मैले चाहिँ एकछिन छोप्ने योजना गरेँ तर नछोपेको। यसरी नै चलाउँदै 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 जाने है, एकछिन चलाउने अनि भइसक्यो, रेडी पनि भइसक्यो वाइबा भ्लग। यस्तो दामी गरी चलाउने चलाउने है। विशेष गरी तपाईँहरूलाई पनि खानु मन छ भने एकदमसँगले खाने है। रेडी भइसकेको छ मेरो चाहिँ यो आइटमहरू। अनि तपाईँहरूलाई पनि मन छ भने यस्तो भिडियो अरू अरू पनि आइटम मनपर्छ भने कमेन्ट गर्नु होला, वाइबा भ्लगलाई हेर्नु मन छ भने। अनि यसरी मैले चाहिँ रेडी पारिसकेँ, तपाईँहरूले पनि रेडी बनाउनु होला, यसरी नै खानु होला सबैले घरमा परिवारमा बसेर। यस्ता आइटमहरू चाहिँ म अरू अरू रेसिपी पनि ल्याउने छु। थोरै धनियाँ हाल्ने अनि धनियाँको पातहरू काटेर सानो सानो टुक्रा, यसलाई पनि बिस्तारै बिस्तारै चलाउनुहोस् अनि यस्तो ग्रेभी बनाउनुहोस्। अनि बिस्तारै बिस्तारै चलाएपछि चाहिँ दामी हुन्छ। अनि विशेष गरी त सबैजनालाई मेरो भिडियोमा लाइक सब्सक्राइब गर्नुहोला, चलाउनु पर्छ। यस्तो दामी भयो, सबैलाई माया छ वाइबा भ्लगको, सबैलाई यसरी नै बनाएर खानुहोला। तपाईँहरू पनि मैले जसरी बनाउनु होला। अनि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब कमेन्ट पनि गर्नुहोला। सबैलाई माया छ वाइबा भ्लगबाट। यसरी नै नयाँ रेसिपी देख्दै हुनुहुन्छ भने मैले जसरी बनाएर खानुहोला तपाईँहरूले पनि है। सबैलाई माया छ, बाई बाई भन्दै आजको भिडियो चाहिँ यसरी नै बनाउनु होला, तपाईँहरूले पनि यसरी नै मजाले बनाएर खानुहोला। ल सबैलाई बाई बाई छ है, thank.